छैन, म यतै छु, गएको छैन मोटरमा पानी हाल्न, म यतै छु। गुड मर्निङ। यहाँ सानो काम गर्दै थिएँ, सानो कामले गर्दाखेरि माइक अन गर्न भ्याइनँ। सक्नुभयो भने त आजको दिन र राशिफल?
आजको दिन मैले सकेँ राजु सर। लु अब योभन्दा पछाडिको सेक्सन तपाईँले चलाउनुहुन्छ।
हुन्छ, म सकिहाल्छु। यहाँ एउटा काम गर्दै थिएँ, काम सकिहाल्यो। यो कहिले काहीँ बिजुलीले साथ दिन्न, के गर्ने, ब्याट्री कम थियो। ल अगाडि बढौँ। आज कान्तिपुर दैनिक र आर्थिक अभियान दैनिकका पत्रकारहरू निदाउनु भएको छ, यहाँहरू सबैलाई स्वागत छ। कति बेला अपलोड हुन्छ त्यही अनुसारले पढौँला। बिहिबार भनेपछि हिजोको मात्रै छ आर्थिक अभियान दैनिक, त्यसपछि अरू अपलोड भएको छैन। म चाहिँ सिधै बिच पार्टीतिर लागेँ। यो दुइटै कान्तिपुर र त्यो दुइटै अपलोड भएको छैन, ठ्याक्क अपलोड गरिदियो भने कति राम्रो हुन्थ्यो, के गर्ने, गर्दैन छोरा खन्थ्यो। ल अब कुन कुन संस्थाले कति तिर्नुपर्छ कर भन्ने कुरा हिजोको कर छ। त्योभन्दा अगाडि चाहिँ यो हिजोको सर्वोच्चको फैसलाको विषयमा समाचार पढौँ। अब तपाईँ हामीलाई थाहा छ र पनि पढ्ने काम चाहिँ छोड्नु भएन, रेकर्ड पनि रहन्छ, पछि सुन्न पनि पाइन्छ। बिच पार्टीको खबर छ, एफपिओ मर्जरको कर तिर्नु पर्ने सर्वोच्चको आदेश भनेर खबर छ भने वाणिज्य ब्याङ्क तथा बिमा कम्पनीको मर्जर तथा एफपिओ कर विवाद मुद्दामा आज भनेको हिजो बिहिबार सुनवाई भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा यस मुद्दाको सुनवाई भएको हो। सुनवाईपछि अदालतले यो रिट नै खारेज गरेको छ। यससँग सँगै ब्याङ्क तथा बिमा कम्पनीहरूको मर्जर तथा एफपिओको कर तिर्नुपर्ने भएको छ। आज प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना मल्ल प्रधान, पुष्पलता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासमा यस मुद्दाको सुनवाई भएको हो। अदालतले रिट खारेज हुने आदेश दिएको हो भन्ने कुरा छ भने मुद्दा के हो? एफपिओ कर विवाद 16वटा वाणिज्य ब्याङ्क र 2वटा बिमा कम्पनीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। चालु आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयकमा आएको एफपिओ र मर्जरको आयकर व्यवस्था बदरको माग गर्दै 16 वाणिज्य ब्याङ्कले सर्वोच्च अदालतमा संयुक्त रिट दायर गरेका थिए। सरकारी लगानीका कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क अदालत गएका थिएनन्। यस्तै एभरेस्ट ब्याङ्क पनि अदालत गएको थिएन। यी बाहेक अन्य 16वटा ब्याङ्कले अदालतमा मुद्दा दायर गरेका थिए। अदालतमा 2वटा रिट दर्ता भएको थियो। 7वटा वाणिज्य ब्याङ्कले संयुक्त प्रिमियममा एफपिओ निष्कासन गर्दाको आयकर लिने व्यवस्था बदरको माग गर्दै रिट दायर गरेका थिए। यी ब्याङ्कहरू प्रिमियममा एफपिओ निकालेका ब्याङ्कहरू हुन्। नेपाल ब्याङ्कले पनि एफपिओमा निकालेको भए पनि अदालत गएको थिएन। यस्तै मर्जर तथा प्राप्तिको प्रक्रियामा गएका 15वटा वाणिज्य ब्याङ्कले संयुक्त रूपमा मर्जरको बार्गेन पर्चेज गेनमा लगाइएको करको व्यवस्था बदरको माग गर्दै रिट दायर गरेका थिए। दुवै रिट संवैधानिक व्यवस्था विपरीत नयाँ कर लगाएको र भूत प्रभावी कानुन ल्याएर लगानीको वातावरण बिगारेको भन्दै ती व्यवस्था बदरको माग गरिएको थियो। आर्थिक वर्ष 80-81 को आर्थिक विधेयक दफा 26 र 27 बदर गर्न रिट माग गरिएको थियो। साबिकका सेयरधनीलाई वितरण भएको पुँजीको सन्दर्भमा कर लगाउँदा निवेदक ब्याङ्कहरूका वर्तमान सेयरधनीहरू प्रत्यक्ष प्रभावित हुने रिट निवेदनमा उल्लेख गरिएको थियो। ब्याङ्कहरू अदालत गएपछि एफपिओ प्रिमियममा एफपिओ निष्कासन गरेका life insurance, Nepal life insurance र शिखर इन्सुरेन्स पनि अदालतमा मुद्दा दायर गरेका थिए। नेपाल लाइफले असोज 2 गते र शिखरले असोज 21 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतले ब्याङ्कले दायर गरेको मुद्दा र यी दुई इन्सुरेन्सले दायर गरेको मुद्दालाई एकै ठाउँमा राखेर सुनवाई गरिरहेको थियो भनेर मुख्य कुरो हिजोको कुरो यसमा आयो भने फैसला अब आइसक्यो। अब तिर्नुपर्ने कति छ भन्ने कुराहरूमा जाउँ। सूचीसहित भनेर बिच पार्टी निकालेको छ। डाटा चाहिँ यो सबै हिजो बेलुका हेरेको डाटामा सचिएको छैन। यो डाटा चाहिँ अलि रिभाइज हुन्छ, उसले चाहिँ लमसम फिगर राखेको छ। सर्वोच्च अदालतले 16 ब्याङ्क तथा बिमा कम्पनीहरूले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेसँगै विभिन्न ब्याङ्क तथा बिमा कम्पनीहरूमाथि अर्बौंको कर दायित्व थपिएको छ। सर्वोच्च अदालतले आज एफपिओको प्रिमियमबाट उठेको आयमा कर लाग्ने तथा मर्जर तथा प्राप्तिबाट हुने आयमा कर लाग्ने आदेश दिएको हो। यससँगै प्रिमियममा फर्दर पब्लिक अफरिङ एफपिओ निष्कासन गरेका कम्पनीहरूमाथि कर बापत अर्बौंको दायित्व थपिने देखिएको छ। आर्थिक विधेयक 2080 मार्फत सरकारले फर्दर पब्लिक अफरिङ एफपिओ जारी गरी प्राप्त रकमबाट लाभांश बापत वितरित बोनस सेयरको रकम आयमा समावेश नगरेका निकायलाई शुल्क र ब्याज मिना सम्बन्धी विशेष व्यवस्था गरेकोले कम्पनीमाथि आर्थिक भार थपिने देखिएको हो। आर्थिक विधेयक 2080 को दफा 26 मा भनिएको छ, कुनै निकायले फर्दर पब्लिक अफरिङ एफपिओबाट प्रिमियम मूल्यमा सेयर जारी प्राप्त भएको रकम मध्ये आर्थिक वर्ष 78-79 सम्म हिताधिकारीलाई बोनस सेयरको रूपमा वितरण गरेको लाभांश रकमलाई आयकर ऐन 2058 को दफा 56 को उपदफा 3 बमोजिम आयमा समावेश गरी कर दाखिल गरेको नगरेको भए उक्त रकममा लाग्ने कर सम्मत 2050 सम्मत 2080 साल मङ्सिर मसान्तभित्र दाखिल गरेमा सोमा लाग्ने शुल्क तथा ब्याज मिना हुनेछ। यहाँ 2050 साल लेखेको छ, यस्ता छन्, एडिटर छैन नेपाली। लामै लामै छ सूची हेऱ्यो भने स्थान यसमा लेखिएको छ, हेर्नुहोस् प्रिमियममा सेयर जारी गरेका कुन कुन कम्पनीले तिर्नुपर्छ कर भनेर यसमा लिस्ट बनाइएको छ, जसमा Standard Chartered Bank, Nepal SBI Bank, Nepal Investment Bank, NMB Bank, Nepal Bank, Citizen Bank, Nepal Life Insurance, Shikhar Insurance, Premier Insurance Company, Pokhara Finance र बुटवल पावर कम्पनी भनेर यो सूची बनाइएको छ। तर योभन्दा धेरै छ, झन्डै झन्डै 40 भन्दा हाराहारी माथि हुन्छ। यो थोरै मात्रै लिस्ट बनाएको रहेछ बिच पार्टीले। अब महानिर्देशक मैनालीको भनाइतिर लागौँ। ब्याङ्क र बिमाले तिर्नुपर्ने कर 15 अरब जति छ, भोलिसम्म तिरे ब्याज छुट हुन्छ भनेर महानिर्देशक मैनालीले भन्नुभएको छ भने समाचार अगाडि बढ्छ। आर्थिक आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले मर्जर तथा एफपिओको आयमा कर लाग्छ भन्ने विषय सर्वोच्च अदालतको संवैधानिक इजलासबाट पुनः पुष्टि भएको बताएका छन्। सर्वोच्च अदालतले यस विषयमा ब्याङ्क तथा बिमाले दायर गरेको रिट खारेज गरेपछि बीच पार्टीसँग कुरा गर्दै उनले अदालतले नै प्रष्ट रूपमा कर लाग्छ भन्ने आदेश दिएको बताएका हुन्। उनका अनुसार अब ब्याङ्क तथा बिमा कम्पनीहरूले मङ्सिर मसान्तसम्म कर बुझाएमा शुल्क र ब्याज मिना हुने बताएका छन्। मङ्सिर मसान्तसम्म कर नबुझाए पुस लागेपछि शुल्क र ब्याजसहित कर तिर्नुपर्ने पनि बताएका छन्। उनका अनुसार ब्याङ्क तथा बिमा कम्पनीहरूले तिर्नुपर्ने यस्तो कर 12 देखि 15 अर्बको हाराहारीमा छ। उनले ऐनमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि वर्षौंदेखि कर नतिरी बसेको अवस्थामा सर्वोच्च अदालतले प्रष्टसँग कर लाग्छ भनिदिएको बताएका छन्। यसअघि ब्याङ्क तथा बिमा कम्पनीहरूले एफपिओ र मर्जर कुरा कर तिर्नुपर्ने यसअघि ब्याङ्क तथा बिमा कम्पनीले एफपिओ र मर्जरको कर तिर्नुपर्ने सर्वोच्चको आदेश भनेर यो समाचारलाई आधीमा टुङ्गाइदिएको छ। पुरा लेख्नु नि हौ। लागौँ मेरो लगानीतिर। मेरो लगानीले लाभांश बिना नै बोलायो कालिन्चोक दर्शनले साधारण सभा भन्ने खबर छ। कालिन्चोक दर्शन लिमिटेड केडिएलले पुस 26 गते रोयल इभेन्ट पार्टी प्यालेस तिनकुने काठमाडौँमा नवौं वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीको सो सभा बिहान 11 बजे सुरु हुनेछ। सभाले संस्थाको समूहबाट 5 जना, सर्वसाधारण समूहबाट 1 जना, विषय विज्ञबाट 1 जना गरी जम्मा 7 जना सञ्चालकको निर्वाचन गर्ने कम्पनीलाई आवश्यक पुँजी निर्माणका लागि हक र सेयर जारी गर्ने सम्बन्धमा पनि छलफल गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्तावहरू पारित गर्नेछ। सभा प्रयोजनार्थ कम्पनीले पुस 12 गतेदेखि 26 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा भाग लिन जनाउन सक्नेछन् भनेर यो मेरो लगानीमा कालिन्चोक दर्शनको सम्बन्धमा कुरो रहेछ। अब लागौँ अर्को समाचारतिर। नेपाल एसबीआई ब्याङ्कको सेयर मूल्य समायोजन भएको थियो हिजो, आज बुक क्लोज, हिजो अन्तिम दिन थियो भने पूर्व मन्त्री बालकृष्ण खाँडलाई धरोटीमा छाड्न पाटन उच्च अदालतको आदेश भन्ने कुरा छ भने केपी ओलीलाई एकजनाले हाने मुक्का भन्ने अर्को खबर पनि रहेछ यसमा। भारतले रुससँग किन्यो महँगोमा कच्चा तेल भन्ने अर्को खबर पनि छ भने मेरो लगानीमा भएका समाचारहरू यिनै हुन्। अर्थ संसारतिर लागौँ। आज चुरो कुरो छोडेर अन्तत कुद्नुपर्ने भयो। किन भयो फरवार्ड लघुवित्तको कारोबार रोका भन्ने छ। हिजो ढिलो गरी समाचार के अरे सूचना पठाएकोले कारोबार रोका गरिएको हो, स्पष्टीकरण सोधिएको हो भन्ने कुरा छ। राष्ट्र ब्याङ्कले कैँची चलाएपछि साना किसान लघुवित्तको लाभ संशोधन भन्ने कुरा समाचार बढेको छ भने बढेको सेक्टरले करेक्सन खोज्दा लगानीकर्तालाई सेक्टर रोटेसन गर्ने अवसर भन्ने अर्थ संसारमा खबर राखेको रहेछ। क्लिकमान्डुतिर लागौँ। अदालतले रिट खारेज गरेपछि एफपिओको प्रिमियम र मर्जर प्राप्तिको आम्दानीबाट सरकारले कति पाउँछ कर भन्ने विषयमा क्लिकमान्डुले समाचार बनाएको रहेछ। कर्जाको ब्याजदर 15 महिना यताकै सस्तो कोरोना महामारीकै अवस्थामा भनेर ब्याजदर सिङ्गल डिजिटमा आउन लागिसक्यो, कतिको ब्याङ्कको आइ पनि सक्यो। हामी चाहिँ अनावश्यक चिजमा बढी हकानिन्छौँ। बाह्य क्षेत्र बलियो बन्यो, 4 महिनादेखि चालु खाता बचतमा राष्ट्र ब्याङ्क थप लचिलो बन्ला भनेर शरद ओझाले लेख लेख्नु भएको छ यो क्लिकमान्डुमा। हिजो राष्ट्र ब्याङ्कको डाटाहरू पनि आइपुगेको छ। लगानी सम्मेलनमा 15 अर्बको प्रतिबद्धता जनाएर किन पछि हट्यो गरुड सिमेन्ट भनेर लोपारो होला नि त, लोपारो हो, यस्तै तालको नीति नियम ल्याउँछु अनि त्यो आउँछन् मान्छे। अब 100 वर्षको विरासत धान्ने कान्छी उद्योगी युक्ति गोल्छा परिपक्व भएर आमालाई अवकाश दिने तयारीमा भनेर युक्ति गोल्छाको कुरो चाहिँ सम्झना घिमिरेले लेख्नु भएको छ यो क्लिक मान्डुमै। अरू यिनी नै छन्। अब हामीले पढेकै समाचारहरू कति पढ्नु, एउटै कुरो जहाँ गयो नि त्यही हो। 4 महिनामा 4.75 अर्ब रेमिट्यान्स भित्रियो, वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा गिरावट आएको छ भन्ने डाटा आएछ अहिले। सस्तियो नेपालीको भान्सा एक महिनामै 2.12% घट्यो मूल्यवृद्धि। एउटा खुसीको कुरो चाहिँ यही एउटा छ कि इन्फ्लेसन घट्यो। बजारमा अधिक तरलता भएपछि स्थानीय तहको पैसा खिच्दै अर्थ मन्त्रालय भन्ने खबर यो बीच खबरले छापेको छ। कतिको सत्यता हो एकचोटि हेर्नु होला। यो कुरो चाहिँ लागौँ 20 सालतिर। भूत प्रभावी करको फैसलाले केही ब्याङ्क घाटामा जान सक्ने, विदेशी बाहिरिने जोखिम भनेर यो 20 सालले हेडलाइन बनाएको छ। एकचोटि पढौँ यसलाई के रहेछ। सर्वोच्च अदालतले मर्जर तथा एफपिओमा कर लाग्ने सरकारको निर्णयलाई सदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश यी सबैले गरेका कुराहरू भयो भने एफपिओ जारी गरेका कम्पनीहरूले प्रिमियम बापत सङ्कलित रकम तथा मर्जर र एक्विजिसनमा गएका कम्पनीहरूले बार्गेन पर्चेज गेनमा कर तिर्नुपर्ने नजिर स्थापित हुने गरी फैसला आएको छ। यो फैसलाले समान सेयर स्वाप अनुपातमा मर्जर र एक्विजिसनमा गएका कम्पनीहरूलाई कुनै पनि असर गर्दैन। केही वाणिज्य ब्याङ्क, बिमा कम्पनी लगायतले चालु आर्थिक वर्ष 80-81 को आर्थिक विधेयकमा आएको एफपिओ र मर्जरको आयमा कर व्यवस्था बदरको माग गर्दै अदालतमा संयुक्त रिट दायर गरेका हुन्। मुद्दा हारेसँगै एफपिओ जारी गरेका तथा मर्जरको बाटो रोजेकाहरूको थाप्लोमा कुबेलामा अनपेक्षित दायित्वको बोझ थपिएको छ। यसले सम्बद्ध संस्थाहरूको लाभांश क्षमता र वित्तीय सूचक नै खलबलाइदिन सक्ने देखिएको छ भने दुई विदेशी लगानीका ब्याङ्कबाट साझेदार नै एक्जिट हुन सक्ने सम्मको जोखिम समेत देखिएको छ। कसले कति तिर्नुपर्छ कर? प्रिमियममा एफपिओ जारी गरेका र मर्जरको बाटो रोजेका स्ट्यान्डर्ड चार्टर मर्जरको बाटो रोजेका स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एनएमबी ब्याङ्कदेखि Butwal power company, Nepal investment mega bank देखि 16वटा कम्पनीलाई यो फैसलाले झड्का दिएको छ। एफपिओ जारी गरेकाहरूले सर्वसाधारणबाट उठाएको प्रिमियम बापतको रकमलाई आय मानेर 30% र मर्जरको हकमा भने 25% कर तिर्नुपर्ने बताइएको छ। एफपिओ प्रिमियममा जारी गरेका तथा मर्जर वा एक्विजिसनको बाटो रोजेका कम्पनीहरूले करिब 26 अर्ब रुपियाँ बराबरको कर तिर्नुपर्ने व्यवस्था सिर्जना भएको छ। Nepal investment mega bank, NMB bank, Nepal SBI bank, charter bank, Nepal bank, Shikhar insurance, Nepal life insurance थाप्लोमा premium share जारी गर्दा उठेको रकमबाट 30% कर तिर्नुपर्ने बाध्यता थिच्छ। यी मध्ये केही ब्याङ्कको नाफामा लगातार सङ्कुचन देखिएकोले कर तिर्ने अतिरिक्त दायित्व समेत थपिएपछि घाटामा जान सक्ने जोखिम बढेको छ। सबैभन्दा बढी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 1 अर्ब 36 करोडभन्दा बढी कर तिर्नुपर्ने हुन्छ। यस्तै नेपाल लाइफ इन्सुरेन्सले 1 अर्ब 23 करोड, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 91 करोडभन्दा बढी कर तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपाल ब्याङ्कले करिब 95.5 करोड, एनएमबी ब्याङ्कले 80 करोड, बुटवल पावर कम्पनीले 49 करोड, प्रिमियर इन्सुरेन्सले 14 करोड, पोखरा फाइनेन्सले 3 करोड, नेपाल एसबिआई ब्याङ्कले 2 करोड तथा सिटिजन ब्याङ्कले 1.39 करोड तिर्नुपर्ने हुन्छ। त्यसले पनि राष्ट्र ब्याङ्कको नीति र मन्दीका कारण घाटा उन्मुख ब्याङ्कहरूलाई भूतप्रभावी करको रूपमा आइलागेको अनपेक्षित दायित्वले थला पार्न सक्छ। आर्थिक ऐनमा एफपिओको प्रिमियमबाट प्राप्त आम्दानीमा लाग्ने करको विषयमा भनिएको छ, कुनै निकायले फर्दर पब्लिक अफरिङ एफपिओबाट प्रिमियम मूल्यमा सेयर जारी गर्दै प्राप्त भएको रकममध्ये आर्थिक वर्ष 78-79सम्म हिताधिकारीलाई बोनस सेयरको रूपमा वितरण गरेको लाभांश रकमलाई आयमा समावेश गरी दाखिल नगरेको भए उक्त रकममा लाग्ने कर 2080 मङ्सिरभित्र दाखिला गरेमा यसमा लाग्ने शुल्क तथा ब्याज बिना हुनेछ भनेर त्यो 26 नम्बर 27 नम्बर बुँदाले भनेको थियो। स्वदेशीले भोलि विदेशी साझेदारले नेपाल छाड्न सक्ने, स्वदेशीले भोलि तिर्ने विदेशी साझेदारले नेपाल छाड्न सक्ने भन्ने अर्को सानो हेडलाइन छ। मुद्दा हारेपछि पूर्ण स्वदेशी लगानीमा सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्था र अन्य कम्पनीहरूले भोलि या पर्सि नै आफ्नो दायित्व अनुसारको कर तिर्ने तयारी गरेका छन्। उनीहरूले शुल्क र ब्याजबाट बच्ने उद्देश्यले कर तिर्ने हतारो गरेको देखिएको छ। एक वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले अप्ठ्यारो अवस्थामा समेत भूतप्रभावी कर भनेर अदालतले तिर्ने आदेश दिएको र यसले लगानीको वातावरण बिग्रिने टिप्पणी गरे। उनले अदालतले यथार्थभन्दा पनि निकै पर गएर यस्तो फैसला सुनाएको पनि आदेश मान्दिन भन्न छुट नभएकोले कर बुझाउनुको विकल्प छैन। हामी सम्भवतः भोलि नै हाम्रो दायित्वको कर बुझाउँछौँ होला, उनले थपे। कर धेरै तिर्नुपर्नेमा दुई ब्याङ्कमा नेदरल्यान्डको एफएमओ ब्याङ्क को समेत लगानी रहेको एनएमबी ब्याङ्क तथा विदेशी लगानीको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क समेत रहेका छन्। यी दुवै ब्याङ्कले यही फैसलालाई आधार मानेर देश छाड्न सक्ने जोखिम उत्पन्न भएको यी ब्याङ्कका निकट अधिकारीहरूको दावी गर्छन्। एनएमबी ब्याङ्कमा एफएमको सेयर हिस्सा 13.69% रहेको छ। यो समूहले एनएमबीबाट आफ्नो लगानी झिक्न सक्ने देखिएको छ। यस्तै 2073 सालमा एफपिओ जारी गरेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सुरुवातदेखि नै त्यस बेला निष्कासन गरिएको एफपिओको प्रिमियममा कर लगाउने नेपाल सरकारको व्यवस्थाप्रति रुष्ट रहँदै आएको छ। नेपालमा रहेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई सिङ्गापुर स्थित स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले कार्यालयले हेर्ने गर्छ। त्यहाँका अधिकारीहरू भूत प्रभावित नीति ल्याए कर लगाउन कानुनले नमिल्ने जिकिर गर्दै आएका छन्। उनीहरूले एफपिओ पुँजी बढाउनका लागि जारी गरिएकोले पुँजीमा कर नलाग्ने दावी गर्दै आएका छन्। नेपाल सरकारको उल्टो र अव्यवहारिक कर नीतिले अवस्था जटिल बनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका अधिकारीहरूको विश्लेषण छ। अस्थिर कानुन व्यक्ति अनुसारको व्याख्याले भविष्यमा समेत वैदेशिक लगानीकर्ता नेपाल नआउने खालको सन्देश गएमा यसले जर्जर बनेको अर्थतन्त्रमा थप समस्या निम्ताइदिन सक्छ भनेर अन्तिममा टेको मेसेज पनि दिएर छ। कुरो त सही हो, किनभने नेपाली जनतै त्यस्तै छन्, गतिलालाई भोट हाल्दैनन्, भोट गतिला हाल्यो भने यो दुःखै पाइँदैन। त्यही भएर गतिलो छानौँ, यी चोरा खन्तीहरूलाई भोट नहालौँ, भोट हालिसकेपछि रुनी काम नगरौँ, एकदम क्लियर कट। महँगीसँगै ब्याजदर पनि घट्यो, यस्तो छ अर्थतन्त्रको ताजा रिपोर्ट कार्ड भनेर हिजो राष्ट्र ब्याङ्कको डाटा लिएर विशालाले डाटा नै राखेर समाचार प्रकाशन गरेको रहेछ, जसमा मूल्यवृद्धि एकदमै घटेकोमा म धेरै खुसी छु। अरू जे भए पनि सानसाना कुराहरू पचाइहाल्छ बजारले, मूल्यवृद्धि घट्नु भनेको ठुलो धेरै राम्रो कुरा हो। टाटाको यो हदसम्मको बदमासी, खराब गाडी भिडाएपछि भारतीय युवक अदालत जाने तयारीमा भनेर फेरि त्यो टाटाको नेक्सन गाडीमा 20 साल पछि लाग्यो, फेरि पैसा सिद्धि जस्तो छ, अस्तिको बिचमा छोडेको थियो। बजारमा 6.55 अङ्कको वृद्धि, 3.15 अर्बको कारोबार, जानकार भन्छन् बजार बढ्नुको विकल्प छैन भन्ने खबर पनि बिचसालामा रहेछ। नबिलले पनि हाइएस्ट तिर्नुपर्छ भन्ने मेसेज गर्नुभएको छ साथीहरूले। ओके, अर्को पनि समाचार आएछ, मेसेज आइपुगेको छ, यो खुल्छ खुल्लो फेरि समय लाग्छ। KBL again drop interest on saving भन्ने कुरा छ भने नबिल हो है हाइएस्ट तिर्नुपर्ने, एनआइएमबीबाट सेकेन्ड होला भनेर मेसेज गर्नुभएको छ साथीले। अघि त्यहाँ चाहिँ इन्भेस्टमेन्ट मात्रै भन्यो, इन्भेस्टमेन्ट चाहिँ सेकेन्ड हो, नबिल चाहिँ हाइएस्ट छ भन्ने कुरा। यो कति समाचारहरू अलिकति डाटामा तथ्याङ्कमा त्यति जाँदैनन्, यो एजुकेसन पढेर पत्रकारिता कमर्सियल पत्रकारिता गर्छन्, बडो टेन्सन छ हामी पढ्नेलाई पनि। कसरी 2050 सालतिर लेखिदिन्छन्, 2080 साललाई यस्तै छ के गर्ने, सही सूचना र तथ्य चाहिँ पढ्न पाइँदैन। लागौँ अब यो आयो कि किन आज निदाई पत्रकारहरू यसरी ननिदाएको भयो भने अझैसम्म अपलोड गरेको छैन पत्रिकाहरू, के पारा हो। ल, कान्तिपुर दैनिक आएको रहेछ, कान्तिपुर दैनिक पढौँ। यो हावामा हिँड्दा सेयर फुस्किन्छ, आत्तिने काम नगरौँ मात्तिने काम नगरौँ भन्ने कुरा पनि साथीको मेसेज छ। सुदूरमा सुत्केरी कष्टको कहर भनेर कान्तिपुर दैनिकले पहिलो पेजमा यो फोटोसहित त्यो बाटोमा एउटा केही ढुङ्गा जस्तोमा त्यो स्लाइन राखेर तल मान्छे भुइँमा जमिनमा सुतेर यस्तो ताल छ हेर्नुहोस् त देश। यता लडाइँ, अर्को लडाइँ छ फेरि। संसद महासचिव नियुक्तिमा राष्ट्रपति र सभामुखको बीच टकराव भनेर हेर्नुहोस् है, अब यस्तो ताल छ। उहाँ उता सुत्केरी महिला चाहिँ स्लाइन बा ढुङ्गामाथि राखेर स्लाइन लगाइरहेको फोटो छ भने यतापट्टि दुईजना लडेको अवस्था छ। नियुक्तिको प्रस्तावमाथि 15 दिनभित्र राष्ट्रपतिबाट निर्णय नभए रिट लिएर सर्वोच्च अदालत जाने सभामुखको घोषणा भन्ने कुरा छ भने महासचिव सिफारिस व्यक्ति सचिवमा बहाल रहेको र राजीनामा नआई सिफारिस गरिएकोले रिट नपुगेको राष्ट्रपति कार्यालयको भनाई भनेर दुईटा ततमम गरिरहेछन् यी चोराखन्तीहरू। क्या देश सके। सेवा लम्साल पहिलो महिला परराष्ट्र सचिव भन्ने कुरा छ। प्रशासन सेवाबाट कर्मचारी तन्त्रको यात्रा थालेको 25 वर्षमा अर्को सफलता भनेर नेपालको पहिलो महिला परराष्ट्र सचिव भनेर धेरैतिर पत्रिकाहरूमा आएको छ। मैले कान्तिपुर दैनिकबाट लिएको खबर। पहिचानवादीको निशानामा एमाले, खाए ओलीले एक थप्पर भनेर कान्तिपुर दैनिकले पनि खबर छापेको रहेछ। भने उच्च अदालतको तेस्रो न्यायाधीशको राय खाँडको पक्षमा आइहाल्छ नि, कहाँ बडुवा आउनेवाला छ, हिजै खबर आइसक्यो, भन्न त मिल्दैन, के गर्ने अब, बोल्न हुन्न अदालतको कुरा। खाँड छुट्ने, कोइरी छुट्ने, एफपिओमा कर तिर्नुपर्ने, वा तिम्रा कानुन। असही थमन हत्यामा कोइरीलाई सफाई, 7 जनालाई जन्मकैद। ल हेर्नुहोस्, उता खाँड छुटे यता कोइरी छुटे, एक 1:1 रेसियोमा यस्तो ताल छ देशको, अनि जनताको ब्याङ्कको चाहिँ करतिर, एफपिओको करतिर भनेर फैसला गर्छन्। ए हरि, के गर्नु, मान्न परिगयो। अब लागौँ अरू समाचारतिर। के छ त भन्दा कहाँ पुग्यो फेरि? दण्डहीनता अन्त्य गर्न नागरिक प्रण भनेर गोविन्द केसीले लेख लेख्नु भएको छ। उहाँ लेख लेखेर बस्ने, अब आन्दोलन सन्दोलन नगर्नु छ, देश आन्दोलन धेरै भइसक्यो। अब लागौँ कतातिर, सुदूरमा सुत्केरी भन्ने विषयमा लामै समाचार रहेछ, भित्री पृष्ठमा नि आएको रहेछ। भने लागौँ अर्थ वाणिज्य। अर्थ वाणिज्यमा के छ भनेर भन्दाखेरि रेमिट्यान्स, शोधानन्तर बचत र विदेशी मुद्रा निरन्तर बढ्दै भन्ने खबर छ। अर्थविद भन्छन् गत वर्ष र अघिल्ला महिनाको तुलनामा गत कार्तिकमा मूल्यवृद्धि कमी आए पनि उत्पादन घटिरहेको र समग्र माग बढ्न नसक्नुले अर्थतन्त्र सङ्कटमा रहेको सङ्केत गर्छ भनेर भनिएको छ भने मूल्यवृद्धि 5.38% भनिएको छ। रेमिट्यान्स 3.8, निर्यात 7.7 र व्यापार घाटा 3.3%ले घटेको छ। रेमिट्यान्स अमेरिकी डलरमा 23.1%ले बढ्यो। शोधानन्तर स्थिति 1 खर्ब 47 अर्ब 11 करोडले बचतमा छ। विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 12 अर्ब 75 करोड छ। सरकारी खर्च 3 खर्ब 55 अर्ब र राजस्व सङ्कलन 2 खर्ब 76 अर्ब 64 करोड रहेको छ। निक्षेप सङ्कलन 2.7% र कर्जा प्रवाह 2.1%ले बढ्यो। ल, कर्जा पनि बढ्यो, सङ्कलन पनि बढ्यो। अब के गर्नु पर्यो यस्ता बेलामा भन्दाखेरि हक्कानिन परेन। एफपिओ र मर्जर सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले खारेज गर्यो रिट भन्ने खबर पनि कान्तिपुरले छापेको रहेछ। ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीहरूले तत्काल करिब 15 देखि 20 अर्ब रुपियाँ बुझाउनु पर्ने, मङ्सिरभित्र कर नतिरे जरिवाना र ब्याज तिर्नुपर्ने भनेर हेडलाइन पनि बनाएको रहेछ। त्यहाँ हाइड्रो पनि छन्, धेरै कुराहरू छन्। त्यही ब्याङ्कलाई र बिमालाई मात्रै ठोसिया ठोसी छन् जिन्दगीमा, अर्ध ज्ञान हानिकारक। ल, कान्तिपुर दैनिक यति नै थियो, अपलोड भएको मैले पढेँ। अब लागौँ कतातिर भन्दा नेपाली पैसा। आज आर्थिक अभियान दैनिक किन यसरी निधाए? यसरी निदाउने दैनिक त होइन, आज शुक्रबार त आउँथ्यो। 29 गते के भयो कि मेरोमा आइपुगेन? आएको छैन, अझै आएको छैन। लागौँ नेपाली पैसातिर। नेपाली पैसा के भन्छ त भन्दा सोल्टी होटेलले तोक्यो बुक क्लोजको मिति, साधारण सभा कहिले भन्ने खबर छ। यो चाहिँ पढिहालौँ। अब यस्ता बिएफआई समाचारहरू पढ्नुपर्छ साथीहरूको होला। सोल्टी होटेल ले लाभांश प्रस्ताव पारित गर्न पुस 26 गते साधारण सभा बोलाएको छ। सभा प्रज्ञा प्रतिष्ठान अनि यसो अस्ति गइसक्यो होइन र भने 15 डिसेम्बर पनि हिजोको खबर हो कि आजैको खबर हो। सोल्टीले साधारण सभा तथा लाभांश प्रयोजनार्थ लागि पुस 5 गते बुक क्लोज गर्ने भएको छ। पुस 4 गतेसम्म कायम सेयर रहेका सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सोल्टी होटेलले गत वर्षबाट 31.578% लाभांश दिने गरेको छ। होटेलको मङ्सिर 1 गते बसेको सञ्चालन समितिको बैठकले सेयरधनीहरूलाई 5% बोनस सेयर र 26.578% नगद लाभांश वितरण गर्नेछ भनेर पुस 5 गते बुक क्लोज रहेछ। पुस 5 गतेभन्दा अगाडि 4 गतेसम्म कायम सेयरधनीहरूले लाभांश प्राप्त गर्न सक्नेछन्। मौद्रिक नीतिमा लचकतापछि यसरी बढ्न थाल्यो सेयर कर्जा भनेर अर्को खबर बनाएको रहेछ। यो पनि 14 डिसेम्बर हिजोको खबर हो। पछिल्लो 4 महिनामा सेयर धितो कर्जा 4 अर्ब 84 करोड रुपियाँले बढेको छ। गत साउन महिनादेखि सेयर धितो कर्जा क्रमशः बढ्न थालेको हो। गत आर्थिक वर्षको असार मसान्तसम्म 76 अर्ब 30 करोड रुपियाँको सेयर धितो कर्जा प्रवाह भएको थियो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म आइपुग्दा सेयर धितो कर्जा 6.4%ले बढेर 81 अर्ब 16 करोड रुपियाँ पुगेको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही लचिलो व्यवस्था लागू गरेको थियो। फलस्वरूप साउनदेखि सेयर कर्जा बढेको हो। साउनमा जारी मौद्रिक नीति 50 लाखसम्मको सेयर धितो कर्जामा जोखिम भार 100%ले कायम गरिएको हो। यसकारण साउनदेखि नै सेयर धितो कर्जा वृद्धि हुन थालेको हो। यता मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै 50 लाख माथिको सेयर धितो कर्जामा पनि केही सहज नीति लिएको छ। समीक्षा मार्फत 50 लाखभन्दा बढी कर्जाको जोखिम भार 150बाट घटाएर 125%मा झारिएको छ। यसले सेयर कर्जा आगामी दिनमा थप वृद्धि हुने अपेक्षा लगानीकर्ताले गरेका छन्। यस्तै सेयर धितो कर्जामा पनि कर्जाको सीमा 12 करोडबाट बढाएर व्यक्तिगतमा 15 र संस्थागतमा 20 करोड पुर्याइएको छ। सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेलले सेयर धितो कर्जामा विद्यमान सीमाहरूलाई वृद्धि गरिएको र जोखिम भार कम गरिएका कारण आगामी दिनमा कर्जा प्रवाहमा थप वृद्धि हुने अपेक्षा गरिएको छ। यो संस्थाको नाम पनि के भन्नु हौ, पारिवारिक संस्था छ। यसको अलावा केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउने नीति पनि लिएको छ। यस्तै मौद्रिक नीतिको समीक्षामा ब्याङ्क दर र नीतिगत दर घटाइएकाले क्रमशः ब्याजदर पनि घट्दै जाने देखिएको छ।
यी सबैको एकसाथ सकारात्मक प्रभाव देखिँदा पछिल्लो समय सेयर बजारको कारोबारमा समेत उल्लास आएको छ। सहज नीतिगत प्रावधानकै कारण बैंक तथा वित्तीय संस्थाहरूले धमाधम ब्याजदर पनि घटाइरहेका छन् भनेर यसमा सेयर धितो कर्जा 1 करोडभन्दा माथि, 50 लाखदेखि 1 करोडसम्म, 25 लाखदेखि 50 लाखसम्म र 25 लाखभन्दा कम भनेर यो असार, साउन, भदौ, असोज, कार्तिक महिनाको डाटा पनि यो नेपाली पैसाले नेपाल राष्ट्र ब्याङ्कको स्रोतलाई आधार मानेर प्रकाशन गरेको छ भने थप घट प्रतिशत असोज असारदेखि असोजसम्म भनेर यो टेबल दिएको छ, आवश्यकता अनुसार हेर्नुहोला, पढ्नुहोला भन्ने कुरा भयो। एफपिओको कुराहरू हामीले धेरै पढ्यौँ। बालकृष्ण खाँड छुटे, कोइरी पनि छुटे, 1:1 कुरो मिलो। अब ओलीमाथि धनकुटामा आक्रमण भन्ने कुरा त हामीले हिजो हेरिसक्यौँ। भारतीय सेयर बजारमा all time high record, Sensex 70,000 बिन्दुमाथि, लगानीकर्ताको सम्पत्ति एकै दिनमा 40 खर्बले बढ्यो। ल हेर्नुहोस्, छिमेकी यस्तो छ, यहाँ त छिमेकी भन्छन्, हाम्रै देशमा नेता छिमेकी भाषा भन्दा नि खराब भए। भारतीय सेयर बजारमा बिहिबार नयाँ उचाइमा पुगेको छ। पछिल्लो समय निरन्तर जसो बढिरहेको भारतीय सेयर बजारमा बिहिबार पनि उछाल आएपछि नयाँ अल टाइम हाई बिन्दुमा पुगेको हो। बीएसई सेन्सेक्स र निफ्टी 50 दुवै इतिहासकै उच्च बिन्दुमा बन्द भएका छन्। बिहिबार सेन्सेक्स 929 अङ्कले बढेर इतिहासकै उच्च 70,514 बिन्दुमा बन्द भएको छ। यता अर्को सूचक निफ्टी पनि नयाँ उचाइमा बन्द भएको छ। यो सूचक 256 अङ्कले बढेर हालसम्मकै उच्च 21,182 बिन्दुमा बन्द भएको। इन्ट्राडे कारोबारमा सेन्सेक्स 70,595 र निफ्टी 21,208 को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए। अमेरिकी फेडरल रिजर्भको पछिल्लो बैठकले ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ। यद्यपि आगामी वर्ष ब्याजदर क्रमिक रूपमा कटौती गर्दै लैजाने सङ्केत गरेपछि भारतीय सेयर बजारमा पनि उत्साह देखिएको। फेडरल रिजर्भले ब्याजदर कटौती गर्ने सङ्केत गरेपछि अमेरिकी सेयर बजार पनि उछाल आएको छ। बिहिबार भारतीय सेयर बजारमा उच्च वृद्धि हुँदा लगानीकर्ताको सम्पत्ति एकै दिनमा 40 खर्ब भारतीय रुपियाँले वृद्धि भएको इकोनोमिक टाइम्सले उल्लेख गरेको छ भनेर भारतको ताल यस्तो छ। अब नेपालको ताल त अब नुवाकोटेहरूलाई भोट हालेपछि यस्तै हो भनेर नुवाकोटलाई गाली गर्नु भएन, के गर्ने? नुवाकोटे माइलालाई भोट हालेर बिग्रो, माइलालाई चाहिँ भोट नहाले हुन्थ्यो भन्नुपर्ने। अब यहाँ आर्थिक अभियान दैनिक अपलोड भएको छ, खै त के हो जस्तो देखाएको किन खुलेन? 29 मङ्सिर खुल्न हो, खुल्ल जम्मा 5 पेजको खुल्न बाँकी छ। मूल्य आर्थिक अभियान दैनिक अपलोड भएको रहेछ, एकचोटि यसलाई पढ्छु। ल अब अगाडि बढौँ। निजीले पार्किङ शुल्क लिन पाउने भन्ने सानो बक्स न्युज छ, त्यहाँबाट सुरु गर्छु। मेसेज आइपुगेछ। एउटा जे पनि जे पाई त्यही नबोल है। के बोले हौ? म मेसेज गर्नुहोस् त, के बोलेँ मैले? पत्रिका लेखेर बोले हो। पत्रकारज्यूले तलबाट मेसेज गर्नुभएछ। निजीले पार्किङ शुल्क लिन नपाउने भन्ने खबर छ। सर्वोच्च अदालतले निजी स्वामित्वको घर जग्गा पार्किङ दस्तुर उठाउन नपाउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई बदर गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, सपना मल्ल प्रधान, सुषमालता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासले मङ्सिर 20 गते गरेको आदेशको बिहिबार लिखित आदेश सार्वजनिक गर्दै महानगरको उक्त निर्णय बदर गरेको हो भनेर यो काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रमा पार्किङको विषयमा गरेको निर्णय चाहिँ अब आफ्नो खुसी लिन पाउने भए जनताले भन्ने कुरा छ। अब मूल्य वृद्धि दर 26 महिना यताकै न्यून भनेर ठुलो अक्षरमा आर्थिक अभियान दैनिकको पहिलो पेजमा छ, जसमा 2078 साउनदेखि कार्तिकसम्मको डाटा यसमा प्रस्तुत गरिएको छ। यो मूल्य वृद्धि दर समाचार अगाडि बढौँ। गत कार्तिकमा उपभोक्ता मूल्य वृद्धि दर महँगी 26 महिना यताकै तल्लो बिन्दुमा झरेको छ। यसअघि 2078 असोजमा उपभोक्ता मूल्य वृद्धि दर 4.424% थियो। त्यसपछिका महिनामा यो गत कार्तिकसम्म 5.38% भन्दा माथि रहँदै आएको थियो। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षमा 7% सीमाभित्र मूल्य वृद्धि दर कायम गर्ने लक्ष्य लिएको थियो। यसले चालु आर्थिक वर्षका लागि 6.5% भित्र राख्ने लक्ष्य निर्धारण गरेको छ। 2079 असोजमा मूल्य वृद्धि दर 8.5% पुगेको थियो। नेपाल राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीति जारी गर्दै आयात र कर्जा लगानीमा कडाई गरेपछि महँगी बढेको थियो। पेट्रोलियम पदार्थ, तरकारी र सवारी साधनको मूल्यका साथै ढुवानी भाडा समेत घटेपछि मूल्य वृद्धि दर न्यून बिन्दुमा ओर्लेको हो।
भारतको घट्दो महँगीले पनि सकारात्मक असर पारेको छ। राष्ट्र ब्याङ्कका अनुसार कार्तिकमा भारतको मूल्यवृद्धि दर 5.55%मा रहेको छ। यस्तै चालु आर्थिक वर्षको कार्तिकमा अर्थतन्त्रका सूचकमा उल्लेख्य सुधार देखिएको छ। कोभिड-19 को प्रभाव तथा रुस युक्रेन तनावका कारण विश्वव्यापी आर्थिक मन्दीले शिथिल बनेको बेला सरकार राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्थाले बृहत आर्थिक सूचकाङ्कहरूमा उल्लेख्य सुधार देखिएको हो। राष्ट्र ब्याङ्कले बिहिबार प्रकाशित गरेको देशको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनले अर्थतन्त्रका बाह्य तथा आन्तरिक सूचकहरू बलियो अवस्थामा रहेको सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको सुरुवातबाटै सुधारको लय समातेका सूचकहरू कार्तिकसम्म सबल अवस्थामा पुगेका छन् भनेर यो समाचार लेखिएको छ। केही कुराहरू छन्। कर्जा निक्षेप ब्याज बढ्दै ब्याज दर घट्दै भन्ने अर्को सानो हेडलाइन छ भने विदेशी मुद्रा सञ्चित उच्च भएको कुरा पनि यो आर्थिक अभियानले छापेको छ। अब लागौँ अर्को खबरतिर। 10 किते नीति हटाउन खोजिएको होइन भनेर हमालले भन्नुभएको छ। बजारलाई सकारात्मक प्रभाव पारेको नीति पुनरावलोकन गरेर थप प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर बोर्ड सञ्चालक समिति बैठकले विज्ञ सञ्चालकहरूको सहभागितामा अध्ययन समिति गठन गरेको हो भनेर उहाँले भन्नुभएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 10 किते नीति हटाउन लागि आशयका समाचारहरूमा सत्यता नभएको बताएका छन्। बोर्डले 10 किते नीतिका सम्बन्धमा अध्ययन गर्न समिति गठन गरेसँगै विभिन्न सञ्चार माध्यमहरूले धितोपत्र बाँडफाँडमा 10 किते नीति हट्ने सङ्केत गर्दै समाचार प्रकाशन गरेका थिए। धितोपत्र बोर्ड अध्यक्ष हमालले धितोपत्र बजारमा सकारात्मक प्रभाव पारेको 10 किते नीतिको चुनौती र यससँग जोडिएको प्रणाली सम्बन्धमा अध्ययन गर्न समिति गठन गरेको अभियानसँग कुराकानीमा बताएका थिए। बजारलाई सकारात्मक प्रभाव पारेको नीति पुनरावलोकन गरेर थप प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर बोर्ड सञ्चालक समिति बैठकले विज्ञ सञ्चालकहरूको सहभागितामा अध्ययन समिति गठन गरेको हो। अध्यक्ष हमालले भने सार्वजनिक निष्कासन प्रणालीमा अन्डरराइटिङ प्रणालीलाई थप व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकतालाई बोर्डले औँल्याएको छ। 10 किते नीति हटाउने भन्दा पनि सार्वजनिक निष्कासनमा अन्डरराइटिङ प्रणालीलाई विश्वसनीय बनाएर लैजानेतर्फ अध्ययन समिति र बोर्ड सञ्चालकले ध्यान केन्द्रित हुने अध्यक्ष हमालको भनाइ छ भनेर यो थियो भने मर्जर र एफपिओको आम्दानीमा लाभकर सदर भन्ने कुरा छ भने मङ्सिरभित्रै बुझाए ब्याज हर्जाना र जरिवाना छुट हुने कुरा, सम्बद्ध कम्पनीले तिर्नुपर्ने लाभकर अर्बौं रुपियाँ, कम्पनीको नाफा र प्रतिफल प्रभावित हुने भनेर यी तिनवटा कुराहरू यसमा हेडलाइन बनाएको छ। बाँकी हामीले अरू अनलाइनबाट र पत्रिकाहरूबाट पढ्यौँ, भित्रभित्र नपढौँ। पूर्वाधारका कर्मचारीले 2 महिनादेखि तलब पाएन भन्ने यो लमजुङको खबर छ। पूर्वाधार विकास कार्यालय लमजुङका लेखा अधिकृत लमजुङमा लेखा अधिकृत नहुँदा कर्मचारीले 2 महिनादेखि तलब पाएका छैनन्। ल सकियो नि। ज्योति विकास ब्याङ्कद्वारा स्वास्थ्य चौकीलाई बेबी वार्मर प्रदान भन्ने कुरा छ। कुन ठाउँमा हो यो भन्दा काठमाडौँमै रहेछ। नयाँ सिम र रिचार्जमा टेलिकमका थप सुविधा भनेर नेपाल टेलिकमको नयाँ प्रिपेड सिम कार्ड लिएर चलाउँदा उपलब्ध हुने विभिन्न निशुल्क सुविधा थप हुने भएको छ। यस्तै कक्षा 8 देखि 10 कक्षासम्मका विद्यार्थीलाई अभिभावकको नागरिकता र विद्यार्थी परिचय पत्रका आधारमा सिम उपलब्ध गराइने कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार 90 रुपियाँमा उपलब्ध हुने नयाँ प्रिपेड सिम कार्ड मार्फत 300 MB data चलाउन, 40 मिनट कल गर्न र 20वटा SMS पठाउन सकिने बताइएको छ भनेर टेलिकमको पनि कुरो आएको रहेछ। प्याप्सनमा एनआइएमबीको डिजिटल ब्याङ्किङ सेवा भन्ने अर्को खबर छ भने रेमिट्यान्स भित्राउन सहजीकरण गर्दै समृद्धि फाइनान्स भन्ने अर्को खबर पनि छ। ग्लोबल आइएमई ब्याङ्कको अध्यक्षमा चन्द्रप्रसाद ढकाल दोहोरिए भन्ने खबर छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको अध्यक्षमा चन्द्रप्रसाद ढकाल पुनः चुनिएका छन्। बिहिबार सम्पन्न ब्याङ्कको 17औं वार्षिक साधारण सभाबाट सर्वसम्मत निर्वाचित 6 सदस्यीय सञ्चालक समितिको पहिलो बैठकले ढकाललाई पुनः अध्यक्ष चुनेको हो। ढकाल नेपाल उद्योग वाणिज्य महासंघका समेत अध्यक्ष हुन्। साधारण सभाबाट संस्थापक शेयरधनीहरूबाट मध्ये अध्यक्ष ढकाल, रामबहादुर भण्डारी, राधेश पन्त तथा सर्वसाधारण शेयरधनीबाट मध्येबाट नारायण प्रसाद पौडेल, उपाध्याय, मदनलाल जोशी र केशव प्रसाद शर्मा सञ्चालक समितिमा निर्वाचित भएका थिए। साधारण सभाले आर्थिक वर्ष 79-80को कुल मुनाफाबाट ब्याङ्कले आफ्ना शेयरधनीहरूलाई प्रस्ताव गरेको 8% नगद लाभांश र 1% बोनस सेयर गरी 9% लाभांश दिने प्रस्तावलाई पनि पारित गरेको छ। ब्याङ्कले गत आबमा सञ्चालन मुनाफा 12 अर्ब 69 करोड रुपियाँ र कर पछिको मुनाफा 6 अर्ब 69 करोड रुपियाँ आर्जन गरेको बताइएको छ। प्रस्तावित बोनस सेयर वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 36 अर्ब 12 करोड 87 लाख रुपियाँ पुग्ने बताइएको छ भनेर यो कुरा छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको इन्ट्रेस्ट रेट पनि प्रकाशन भएको रहेछ। म एकचोटि हेर्छु के रहेछ त भन्दा सेभिङ एकाउन्टमा 3.60 देखि रेमिट्यान्स सेभिङमा 5.65 सम्म इन्ट्रेस्ट रेट तोकेको रहेछ स्ट्यान्डर्ड चार्टरले। 90 दिने मुद्दतीमा 8.56% भने एक वर्षभन्दा बढी छ भने 5%, त्यसपछि रेमिट्यान्स मुद्दती एक वर्षको हाराहारीमा 9.56% छ भने इन्डिभिजुअलको लागि 4.75, एक वर्षभन्दा बढी नन इन्डिभिजुअल भनेको इन्स्टिट्युसनको लागि 4.75% 364 दिनसम्म, एक वर्षभन्दा माथि चाहिँ 5.25 भनेर भनेको छ। ब्याजदर ड्रपडाउन चरप्प लाएर भएको छ, दिनका दिन न्युज आएछन्। यत्तिकै भएपछि जनताहरू हकानिन पर्दैन भनौँ, तै पनि हकानिन छोड्दैन। क्यास क्रेडिटमा बेस रेट प्लस 2 2 4 4 2 देखि 4% रहेछ प्रिमियम। ल यो कुराहरू पनि स्टार चार्टले पनि ब्याजदर प्रचुर मात्रामा घटायो। अब ब्याजदर घटेपछि के हुन्छ भनेर मलाई थाहा हुँदैन, तपाईँहरूले बुझ्नुपर्छ। यदि तपाईँले राम्रो सन्तुष्टि दिनुभयो भने ग्राहक आफैले अरूलाई यो सुनाउँछन्। यदि तपाईँले राम्रो सन्तुष्टि दिनुभयो भने ग्राहक आफैले अरूलाई यो सुनाउँछन्। ग्राहकको मुखले गरेको प्रचार निकै शक्तिशाली हुन्छ भनेर जेफ बेजोसले भन्नुभएको छ। यो भनाइ पनि आर्थिक अभियान दैनिकको भित्री पृष्ठमा छापिएको छ भने अर्थतन्त्रका सूचक र यथार्थ भन्ने विषयमा सम्पादकीय छ। पछिल्लो तथ्याङ्कले मुलुकको अर्थतन्त्र सकारात्मक हुन थालेको देखिएको छ, तर यसको हुनुको कारण सरकारी नीति र यसको कार्यान्वयनको सबलता भने होइन। कार्यान्वयनको सबलता नै हो भन्ने आधार भने कतै देखिएको छैन। डाक्टर प्रकाश महतले देशको अर्थतन्त्र सकारात्मक भइरहेको र आफ्नो नीतिले यसो भएको दावी गरे पनि यसलाई पत्याउने ठोस आधार देखिँदैन। जे भए पनि मुलुकको अर्थतन्त्र केही सकारात्मक पक्ष देखिनु राम्रो हो। यसलाई अझ सकारात्मक बनाउने हो भने एकातिर उत्पादनको वृद्धि नीतिले लिनै पर्ने हुन्छ भने अर्कोतर्फ सरकार आफै मितव्ययी हुनु आवश्यक हुन्छ। तर सरकारको यी कामप्रति चासो कतै देखिँदैन। अहिले बाह्य क्षेत्र बलियो भएको, सेयर र घर जग्गा कारोबार पनि केही बढेको र पर्यटकको संख्या बढेको आधारमा मात्र अर्थतन्त्र लयमा फर्केको भन्ने हो दाबी भने सही मान्न सकिँदैन। साना र मझौला उद्योगहरू कति सबल बने, उद्योगहरूले उत्पादन बढाए कि बढाएनन्, बजारमा माग बढेको छ कि छैन, रोजगारी सिर्जना भएको छ कि छैन भन्ने आधारमा अर्थतन्त्र सुधार भए नभएको विश्लेषण गरिन्छ। अहिले अर्थतन्त्रका सूचक सकारात्मक हुनुको मूल कारण बाह्य पक्षको सुधारले हो, जबकि यसमा सरकारको खासै भूमिका र योगदान छैन। पुँजीगत खर्च पनि पोहोरको भन्दा अहिले बढी नै भयो भने भन्ने तर्क पनि खासै अर्थ छैन, किनकि लक्षित बजेट खर्च गर्ने त उसको दायित्व नै हो। यसले बजेट खर्च गर्नु भनेको नयाँ र देखाउने काम हुँदै होइन। गर्नुपर्ने काम गर्दा पनि नयाँ हुन्छ र बरु सरकारले यस अवधिमा गर्नुपर्ने सामान्य काम पनि गरेको देखिँदैन। उदाहरणका लागि कर नीतिलाई नै लिन सकिन्छ। जब अर्थतन्त्र मन्दीमा हुन्छ त्यसबेला करमा छुट दिनु आवश्यक हुन्छ। अर्थतन्त्र सही दिशातर्फ लम्पिरहेको हुन्छ त्यति बेला भने कर थप्न सकिन्छ। सरकारले यस तथ्यलाई ध्यान दिएको छैन। राष्ट्रिय योजना आयोगले गरेको एक अध्ययन अनुसार कोरोनाका कारण मुलुकमा थप 6 लाख जना गरिबीतर्फ धकेलिएपछि त्यसपछिको आर्थिक सङ्कटले गरिबीको सङ्ख्या झनै बढेको हुन सक्छ, तर यसबारे अध्ययन भने भएको छैन भनेर भनिएको छ। लामै छ, मैले यति मात्रै पढेँ दुई प्याराग्राफ। करको सीमा कम गर्दा मध्यम आय भएका वर्गको बचत हुन्छ, त्यो बचत परिचालन हुँदा अर्थतन्त्रमा सुधार आउँछ। यसले आयकरको सीमा बढाउनेतर्फ पनि सरकारको ध्यान जानु जरुरी छ भनेर भनिएको छ। कहाँ बढाउँछ? हामी दीर्घराज सर जस्ता सर भएपछि, म जस्ता सर भएपछि कहाँ घट्छ, उल्टो बढ्छ। घटाउनु त नेपालमा कुरै छैन। अर्को नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभाको निर्णय विवरण माइन्युट भनेर यो आर्थिक अभियानमा छापिएको रहेछ। नेस्डोका साथीहरू हुनुहुन्छ भने हेर्नुहोला। नेस्डोले पुरै पेज खायो। ल यति नै रहेछ आजलाई आर्थिक अभियान। धेरै 5 पेजभन्दा माथि प्रकाशन गरेको रहन्छ। यो अपलोड नगरे हो कि के हो, अन्तिम पृष्ठ पनि भेटिएन, 5 पेज मात्रै भेटेँ मैले चाहिँ। ल आयो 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 आयो। सोल्टी होटेल लिमिटेडको पनि वार्षिक साधारण सभा सम्बन्धी संक्षिप्त आर्थिक विवरण सहितको सूचना भनेर सोल्टी होटेलले पनि पुरै पेज ओगट्ने गरी छापेको छ, जसमा प्रतिनिधि नियुक्ति गर्ने निवेदन भनेर पनि यसमा दिएको छ यो पेजमा। 3 दिनमा 46 अङ्कले बढ्यो नेप्से भन्ने अर्को खबर छ अर्को पृष्ठमा। बढेका 5वटा कम्पनी धेरै बढेकामा बोटस नेपाल बालाजु लिमिटेड फेरि आज पनि बढेको रहेछ, हिमालय लघुवित्त वित्तीय संस्था बढेछ, नेपाल हाइड्रो डेभलपर पनि बढेको रहेछ, नेपाल रिपब्लिक मिडिया पनि बढेछ। 4वटा सर्किट लेभल, 5वटै सर्किट लेभलमा रहेछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड पनि सर्किट लेभलमै रहेछ। यो त बुक क्लोज पछि नि सर्किट लेभल, ओहो गजब गजब। अघिल्लो दिन बुक क्लोज भयो, भोलि 10%, भोलिपल्ट त्यही 10% उहीँ पुग्यो। यो अब कसले कुचिङ भन्दै थिए 10% एनाउन्स गर्दाखेरि, आज 10% बोनस पचाएर पनि सर्किट हानेर उहीँ पुग्यो जिन्दगीमा। यही हो, यस्तो हो कम्पनीले। त्यही भएर आकलन कम आकलन गर्ने काम नगरौँ भन्ने कुरो गर्छु मैले। घटेका 5वटा कम्पनी गुराँस लघुवित्त वित्तीय संस्था, मानसी लघुवित्त वित्तीय संस्था लिमिटेड, सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, 8.5% माछापुच्छ्रे डिभेन्चर, ग्लोबल हामी ब्यालेन्स फन्ड भनेर सबैभन्दा धेरै घटेका 5वटा कम्पनी यी थिए भने समूहगत कारोबार हेऱ्यो भने हिजो पनि जलविद्युत समूहमै पैसा धेरै खनिएको छ, जसमा कुल कारोबारको 27.50% हिस्सा जलविद्युत समूहको छ। त्यसपछि जीवन बिमा, उत्पादन तथा प्रशोधन, निजी निर्जीवन बिमा, ब्याङ्किङ, विकास ब्याङ्क, लगानी, लघुवित्त छ भने अन्तिममा ऋणपत्र नै छ। उत्कृष्ट 5 ब्रोकर हेरौँ कारोबारको रकमको आधारमा। 58 नम्बरबाट 16.98 को खरिदमा 13.21 को बिक्री भनेको 58ले खरिद गरेकै बढी छ। 34 नम्बरबाट हेऱ्यो भने 11.21 को खरिदमा 15.79 को बिक्री छ, 34 को अलिकति बढी बिक्री रहेछ। 45बाट 12.62 को खरिदमा 13.05 को बिक्री छ भनेको लगभग उस्तै उस्तै छ। 44को 12.64 को खरिदमा 10.96 बिक्री छ भनेको 44बाट खरिद नै बढिरहेछ भने 42 नम्बरबाट 10.62 को खरिदमा 10.59 को बिक्री छ भनेको उस्तै उस्तै रहेछ 42बाट। अब लागौँ समूहगत कारोबार परिसूचकमा आएको परिवर्तन भनेर हेऱ्यो भने सबैभन्दा धेरै बढ्नेमा अन्य समूह छ, त्यसपछि विकास ब्याङ्क अनि जलविद्युत अनि उत्पादन तथा प्रशोधन हुँदै हुँदै सबैभन्दा कम बढ्नेमा होटल तथा पर्यटन छ भने सबैभन्दा धेरै घट्नेमा व्यापार समूह छ, कम घट्नेमा ब्याङ्किङ समूह रहेको छ भनेर यसमा डाटा दिएको छ। सर्वाधिक कारोबार भएका 5वटा कम्पनी हेर्दा 1 नम्बरमा सोनापुर मिनरल्स एन्ड आयल पर्यो, दोस्रो नम्बरमा reliable Nepal life insurance company, तेस्रोमा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, चौथोमा शिवम सिमेन्ट लिमिटेड, पाँचौमा IME life insurance company limited भनेर यो गर्यो। लक्ष्मी सनराइज ब्याङ्कले लाभांश गर्यो प्रस्ताव भन्ने कुरा छ। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 79-80 सम्मको मुनाफाबाट लाभांश वितरण गर्ने प्रस्ताव गरेको। ब्याङ्कको मङ्गलबार बसेको सञ्चालन समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.37% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो भनेर। ल, कुमारीले पनि फेरि घटाएर है, कुमारी र चार्टर ब्याङ्कले पनि पुसका लागि घटाए ब्याजदर भनेर समाचार आइसक्यो इन्सुरेन्स खबरमा। अब एनएमबी ब्याङ्कको साधारण सभा पुस 26मा भन्ने अर्को खबर छ। एनएमबी ब्याङ्क लिमिटेडले 28औं वार्षिक साधारण सभा पुस 26 गते गर्ने भएको छ। बुधबार बसेको सञ्चालन समितिको बैठकले साधारण सभाको जानकारी गराएको हो। साधारण सभा प्रयोजनार्थ ब्याङ्कले पुस 6 गते बुक क्लोज गर्ने जानकारी दिएको छ। यस बुक क्लोजको आधारमा पुस 5 गतेसम्म कायम सेयरधारीले साधारण सभा भाग लिन पाउनेछन्। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट यस वर्ष कुनै पनि लाभांश प्रस्ताव गरेको छैन भनेर यहाँ उल्लेख गरिएको छ। नेपाल फाइनान्स लिमिटेडले 31औं वार्षिक साधारण सभा सम्बन्धी सूचना प्रकाशन गरेको रहेछ। नेपाल फाइनान्सको सभा हुने मिति 2080 पौष 20 गते, तदनुसार 5 जनवरी 2024 शुक्रबार होटल येल्लो पगोडा कान्तिपथ काठमाडौँ माछापुच्छ्रे हल भनिएको छ। सभा सुरु हुने समय बिहान 11 बजे भने के छ? जनतालाई केही छ त? जनतालाई केही छ जस्तो देखिएन, कतै देखियो भने पढाउँला, अहिलेलाई यति नै पढाउँ। सिटी होटलको मैले अघि पढिसकेँ। उन्नति सहकारी लघुवित्त लाभांश वितरण नगर्ने भन्ने अर्को खबर छ। उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्ष यस आर्थिक वर्ष लाभांश वितरण नगर्ने भएको छ। मङ्सिर 27 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण नगर्ने निर्णय गरेको हो भनेर उन्नति सहकारीको पनि कुरा आयो। गण्डकी प्रदेशमा 30,000 काठका खम्बा विस्थापन भन्ने खबर रहेछ। यो स्थानीय तह र नेपाल विद्युत प्राधिकरणसँगको साझेदारीमा काठका खम्बा हटाएर फलामका राख्ने काम भइरहेको प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयले बताएको छ भन्ने कुरा आयो। तेह्रथुमको खबर छ, ढाकाका कपडाले पाएनन् बजार भनेर। यो म्याङलुङ बजार कारागार टोलकी मन्जु लिम्बू ढाकाको सारी बुनेरै दुईजनाको परिवार पालन पोषण गरिरहेकी छिन्। 8 वर्ष अघि श्रीमानको मृत्युपछि 14 वर्षीय छोराको पढाइमा खर्चसहित घरको खर्च धानिरहेको उनीको समय हरेक दिन बिहान 5 बजेदेखि राति अबेरसम्म ढाकाको सारीको तानमै बित्ने गर्छ भनेर त्यहाँको खबर रहेछ। अब विदेशबाट फर्केर सामूहिक माछा पालन भन्ने म्याग्दीको खबर छ। वैदेशिक रोजगारीमा भने जस्तो कमाई नभएपछि स्वदेश फर्केर पश्चिम म्याग्दीको मालिका गाउँपालिका 3 का 3 जना युवाले सामूहिक माछा पालन गरेका छन्। स्थानीय पूर्णबहादुर रोका, तेजेन्द्र बुढा र यमेन्द्र रोकाले मालिका 3 मा पर्ने टिमुरे खोलामा सामूहिक माछा पालन थालेका हुन्। उक्त सामूहिक माछा पालन पश्चिम म्याग्दीका लागि उदाहरणीय व्यवसाय बनेको छ भनेर उल्लेख गरिएको छ। रुसी सेनामा गएकालाई स्वदेश फर्काउन सरकारको पहल भन्ने भित्री पृष्ठमा खबर छ। नेपाल प्रहरीले एकै साता अघि नेपाली युवालाई प्रलोभनमा देखाएर अवैध रूपमा रुस पठाउने गिरोहका 12 जनालाई काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लियो। युक्रेनसँगको युद्धमा होमिएको रुसको राष्ट्रिय सेनामा भर्ती गराइदिने आश्वासन दिँदै उक्त गिरोहले ठुलो युवाहरूसँग ठुलो रकम असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। भिजिट भिसा मार्फत नेपालीलाई रुसको सेनामा भर्ना हुन पठाएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो भनेर गर्यो भने सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन रुस सरकारलाई अनुरोध गरेको छ भनेर भनिएको रहेछ। जम्मै 35 दिने सूचना मात्रै छन्, के हो? रुकुम पश्चिममा अस्थायी आवास निर्माण गर्न सुरक्षाकर्मी परिचालन भएको रहेछ। रुकुम पश्चिम भूकम्प प्रभावित रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मी परिचालन भएको छ। मङ्सिर 24 गतेदेखि प्रभावित क्षेत्र 8 बिसकोट नगरपालिका र सानीबेरी गाउँपालिकामा अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मी परिचालन भएको छ। जिल्लाभर 25,000 लाभग्राही यकिन भए पनि विवरण सङ्कलन जारी रहेकोले 30,000 लाभग्राही पुग्ने जिल्ला प्रशासन कार्यालयले अनुमान गरेको छ भनेर रुकुम पश्चिम कुरो छ। पूर्व गृहमन्त्री खाँडलाई 30 लाख धरोटीमा छाड्न आदेश भन्ने खबर पनि आर्थिक अभियानले छापेको रहेछ। ल अब अन्तिम पृष्ठतिर के छ? ल अन्तिम पृष्ठतिर पनि खासै पढिहाल्नु जस्तो छैन, यिनै यिनै कुराहरू छन्। ल मैले आर्थिक अभियान दैनिक पनि सकेँ। अब अनलाइन खबरतिर एकचोटि केही पोलिटिकल न्युजहरू छ भने हेरौँ। 8 बज्नै लागेछ। मुकुन्द सर तपाईँ तल हुनुहुन्छ भने कृपया माथि आइदिनुहोस्, केही डाटाहरू थप गर्नुपर्ने छ। राष्ट्रपतिसँग क्रुद्ध सभामुख अदालत जान समेत तयार भनेर यो दुईजनाको वाक युद्ध चलिरहेछ अहिले। प्रदेश सांसद शर्मासहित 7 जनालाई जन्मकै सङ्घीय सांसद महतोलाई सफाई भन्ने कुरा छ भने सुर्ती खोज्दै पसल पसलमा महानगरको अनुगमन, व्यवसायी असन्तुष्ट भनेर काठमाडौँ महानगरपालिकाभित्र सुर्तीको कुरो छ, सुर्ती चुरोटको कुरो थपा धमाधम धमझुम पार्ने जफत गर्ने कुरो चलिरहेछ त्यहाँ। अब सिधै नयाँ पत्रिका पढेर सकौँ आजलाई। मुकुन्द सर पनि आउनु भएन, 8 बज्नै लाग्यो। शरणार्थी मुद्दाका भिआइपी अभियुक्त खाँड धरोटीमा छुट्दै, टाइटल पनि कस्तो राखेको, 1:1 कुरो मिलिसक्यो अनि गरिहाल्यो, छुटिहाल्छ नि। अब मैले खोजेको कुरो कहाँ छ? 1 मिनेट पर्ख, आजको शीर्षक छ 1 मिनेट पर्ख। एकजना भक्त ईश्वरसित साक्षात्कार गर्न र उनलाई केही प्रश्न सोध्न चाहन्थे। त्यसले उनी ईश्वरको खोजीमा निस्किए। ईश्वर खोज्दा खोज्दै जाँदा उनी एउटा अग्लो पहाडको टुप्पोमा पुगे। उनले त्यहाँ साँच्चीकै ईश्वरको दर्शन गर्न पाए। ईश्वरको दर्शन पाउँदा उनी हर्षविभोर भए। ईश्वरले पनि उनी त्यसरी त्यहाँसम्म आउनुको कारण जान्न चाहे। भक्तले आफू ईश्वरको दर्शनका लागि केही प्रश्न सोध्न त्यहाँसम्म पुगेको बताए। भक्तले ईश्वरसित केही प्रश्न सोध्न अनुमति मागे। ईश्वरले भक्तलाई प्रश्न सोध्ने अनुमति दिए। भक्तले पहिलो प्रश्न सोधे, प्रभु हजुरका लागि 100 वर्षको अवधि के हो? ईश्वरले जवाफ दिए, मात्र 1 मिनेट। भक्तले एकछिन सोचेर पुनः अर्को प्रश्न सोधे, हजुरका लागि 1 करोड रुपियाँ के हो? ईश्वरले तत्कालै जवाफ दिए, मात्र 1 रुपियाँ। ईश्वरको जवाफ सुनिसकेपछि भक्तले दायाँ बायाँ हेरेर केही बेर मौन रहेर भने, प्रभु म हजुरबाट मात्र 1 रुपियाँको आशा राखेर यहाँसम्म आएको छु। भक्तको कुरा सुनेर ईश्वर मुसुक्क मुस्कुराएर भने, हुन्छ, त्यसका लागि 1 मिनेट पर्ख है त, सक्छौ नि पर्खन? ईश्वरको जवाफ सुनेपछि भक्त अक्कमक्क परे भनेर यो प्रसङ्ग सकियो। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। यो चाहिँ सकियो आजलाई। अब च्याटतिर केही छ भने यसो हेर्छु, त्योभन्दा अगाडि माथि भएका साथीहरूको केही सेयरिङ छ भने सुनौ। अरुणजी, विप्लवजी, ओम सर केही छ भने सेयरिङतिर।
हजुर, गुड मर्निङ, गुड मर्निङ सबैमा। खासै त्यस्तो केही छैन र म मजाले नयाँ खास केही छैन, त्यस्तो केही आयो भने फेरि पछि जोडौँला।
सेयरिङ छ भने, सेयरिङ केही छ भने सेयरिङ गरौँ।
एकदम सुनिरहेको छु, राम्रोसँग न्युजहरू सुनाउनु भयो, धन्यवाद छ तपाईँलाई। सबै साथीलाई गुड मर्निङ।
ल च्याटतिर पनि साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ, मैले सरस्वती हेर्दाखेरि। र यो सँगै अब ल सबैलाई धन्यवाद, आइदिनु भयो, सुनिदिनु भयो, बोलिदिनु भयो। हामी भोलि शनिबार विश्राम मार्नेछौँ र आइतबारदेखि फेरि शुक्रबारसम्म हामी नियमित प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई सबैको दिन शुभ रहोस्, फलोस् फुलोस्, उन्नति होस्। यहाँहरू सबैलाई धन्यवाद। एकछिनपछि अर्को रुम खुल्छ, त्यता चाहिँ बाँकी कुराहरू सेयरिङतिर लागौँला। धन्यवाद सबैजनालाई।